यहाँलाई ग्लोबल टेलिभिजनमा स्वागत छ।
हजुर नमस्ते। हजुर।
तपाईको गाउँपालिका स्थित यो चुङजुङ गाउँमा अकस्मात बाढी आयो भनिएको छ, त्यहाँको अवस्था कस्तो छ? बाढी भारी वर्षाका कारण आएको हो अथवा हिमताल फुटेर बाढी आइरहेको छ? त्यहाँको पछिल्लो अवस्थाका बारेमा जानकारी गराइदिनुहोस्।
अहिले चाहिँ हाम्रो यो ठाउँमा चाहिँ जहाँसम्म यो पानी परेको छैन होइन। अब यहाँ चाहिँ हिमताल फुटेको हो कि भन्ने ठुलो सम्भावना छ। अब अघि त्यो 5 बजेदेखि ठुलो बाढी आइरहेको थियो, अब अहिले चाहिँ अलिकति कम भइरहेको छ। अब यहाँ धेरै चाहिँ पूर्वाधारहरूको क्षति चाहिँ पुगेको छ र अहिले चाहिँ अलिकति अब कम हुँदै गएको छ।
जुन यो चुनजुङ खोला गाउँ भनिएको छ, त्यो खोला कहाँनिर गएर कालीगण्डकीमा मिसिन्छ? अहिले त्यो खोलाको बहाव कस्तो छ? खोलाको आसपासमा बस्तीहरू रहेको अवस्था हो कि होइन?
अब यो कालीगण्डकी एउटा भन्नुपर्दाखेरि कालीगण्डकीकै एउटा सुरु हो होइन, कालीगण्डकी मिसिने होइन कि कालीगण्डकी यहीँबाट सुरु हुन्छ होइन।
हजुर।
त्यो भएको हुँदाखेरि यो कालीगण्डकीको आसपास रहेको सम्पूर्ण यो किनारमा रहेको सबैमा चाहिँ क्षति चाहिँ पुग्ला जस्तो लागेको छ। तैपनि अहिले चाहिँ अलि धेरै कम भएको छ होइन। त्यो भएको हुँदाखेरि त्यस्तो चाहिँ क्षति नहोला कि अब सबै ठाउँमा चाहिँ सूचना पुगिसकेको छ।
हजुर। केही क्षतिहरू भएको, दुईवटा पुलहरू समेत बगाएको भन्ने कुरा हामीले सुन्नमा पाएका छौँ, त्यहाँको अवस्था कस्तो छ भनिदिनुहोस् न।
हजुर। अहिले यो हामीले चाहिँ यो मोटरेबल पुल चाहिँ यो ट्रस्टको भर्खरै बनाएको एउटा भगायो होइन। अहिले त्यस्तै प्रदेशले बनाउँदै गरेको दुईवटा पुल पनि क्षति पुगेको छ। अनि त्यो जस्तै अब पहिला बनाएको लोमन्थाङ गाउँपालिकाभित्र बनाएको एउटा पुल पनि क्षति भयो। अनि यो कृषि वरिपरि जाने मान्छे जाने एउटा ट्रस्टको पुल पनि भगायो। अनि काठे पुलहरू 3-4वटा भगिसकेको छ। अब यो रोडको बाटोमा पनि 300 मिटरमा चाहिँ बाढी पसेर छ, त्यो ढुङ्गै ढुङ्गा भएको अवस्था छ। सँगै यो खेती योग्य जमिनको वरिपरि कटन धेरै ठाउँमा चाहिँ 500 जति मिटर कटन भइसकेको छ। अब यो बस्ती भित्र त पस्न सकेको छैन, त्यही पनि वरिपरि बाटो बस्ती बस्ती जाने बाटोहरू सबै लगभग चाहिँ धेरै ठाउँमा चाहिँ क्षति पुगेको छ।
हजुर, यहाँ त स्थानीय जनप्रतिनिधि पनि हो, यो हिमताल फुटेर आएको अनुमान गर्न सकिन्छ कि के गर्न सकिन्छ?
हजुर।
त्यहाँ त्यो नदीको माथिपट्टिको संरचना कस्तो छ, यो बारेमा पनि जानकारी दिनुहोस् न।
अब यो हिमतालै फुटेर चाहिँ जहाँसम्म लाग्छ हिमतालै फुटेको होला होइन। अब यो माथि चाहिँ हाम्रो यो मुस्ताङ हिमाल भन्ने छ होइन, मुस्ताङ हिमाल अनि यो 4-5वटा हिमाल छ, त्यो पछाडि चाहिँ हामी त पुगेको छैन, हाम्रो धेरैजना पुगेको रहेछ। उहाँहरू भनाइअनुसार चाहिँ त्यो ठुलो ताल रहेछ होइन। त्यो तालको केही अब त्यहाँ केही सानो क्षति भएर हो कि अब त्यहाँ केही अब पानी ठुलो परेर हो कि त्यो हिमाल पछाडि होइन, त्यो भएर त्यो फुटेर थोरै थोरै मात्रामा चाहिँ फुटेर आएको हुनसक्छ।
हजुर, अब भनिदिनुहोस्, अब भनिदिनुहोस्, स्थानीय सरकारले त्यहाँ नागरिकहरूलाई सतर्क रहनका लागि के कस्ता प्रयत्न यहाँहरूले गरिरहनु भएको छ र यहाँहरूले त्यहाँको सुरक्षा निकायहरूसँग समन्वय कसरी गरिरहनु भएको छ?
अहिले चाहिँ हामीले चाहिँ यो मुस्ताङ जिल्लाको सिडिओ कार्यालयमा पनि सिडिओ सरसँग पनि कुरो गरेँ, त्यसपछि डिएसपी सरसँग, अनि यहाँ लोमन्थाङभित्र भएको हाम्रो बिओपी त्यस्तै प्रहरी कार्यालयमा सबैमा जानकारी भइसक्यो होइन। त्यसै गरी गृह सचिवज्यूको पनि भर्खरै चासो चाहिँ भइहाल्यो, मसँग कुरो भयो होइन। उहाँहरूले पनि सबै यो जिल्लाभरिको यो सुरक्षाकर्मीहरूलाई चाहिँ अलर्ट रहन चाहिँ उहाँले चाहिँ निर्देशन दिइसक्नु भएको छ होइन। हामी एउटा स्थानीय जनप्रतिनिधिको हिसाबले चाहिँ यहाँको सम्पूर्ण जनप्रतिनिधिहरूले चाहिँ आफ्नो वरिपरि यो खोला वरिपरि भएको बस्तीहरूका सम्पूर्ण मानिसहरूलाई चाहिँ हामीले चाहिँ जनताहरूलाई चाहिँ अब चाहिँ आज राति पनि आउन सक्ने सम्भावना छ, तपाईँहरू अब एकदमै सतर्क भएर बस्नु है भनेर चाहिँ हामीले सूचना चाहिँ सम्प्रेषण गरिसकेको छौँ।
हस्, जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, thank you, हजुरलाई पनि धन्यवाद।